Vote for, vote for, vote for.
Vote for Ruksana please. यो चान्स भनेको ठुलो चान्स हो बहिनीको लागि। सो यो खेर नजाने हिसाबले बहिनीलाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण।
ओके, जे होस् उहाँले जित्नुपर्छ भनेर नै लाग्नु भएको छ तपाईँ, होइन? जित्नुपर्छ उहाँले
हजुर, अब लागि परेपछि त त्यसरी नै लागि परिन्छ नि त दाइ, होइन?
भनेपछि टप 8मा जानेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ आफै चाहिँ?
यसमा चाहिँ हामी एकदमै विश्वस्त छौँ, किनभने हामीसँग एकदमै धेरैभन्दा धेरै राम्रो सहयोग गर्नुभएको छ देश तथा विदेश रहनुभएका महानुभावहरूले। नेपालमा पनि एकदमै राम्रो सहयोग भएको छ हामीलाई र विदेशबाट पनि एकदमै राम्रो सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो टप 8 कन्फर्म हो र हाम्रो मलाई लाग्छ यस्तै तपाईँले साथ सपोर्ट पाउने फाइनल पनि हाम्रो नै हो।
देश विदेशमा छरेर रहनुभएको सम्पूर्णले अभियान चलाइदिँदै हुनुहुन्छ नि मेरो छोरी जिताओ अभियानमा अभियान चलाइदिनु हुने हजुर सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। टप 16सम्म पुर्याइदिनु भयो, अझै जिताइदिनुहोस्, अझै अभियान चलाइदिनुहोस्, अझै धेरै यसरी नै माया गरिदिनुहोस् अनि यो भन्न चाहन्छु होइन। अनि यो माया पाएर चाहिँ हामीलाई चाहिँ एकदमै ऊर्जा मिलिरहेछ क्या, एकदमै हौसला ऊर्जा मिलिरहेछ।
हजुर नमस्कार, म रुक्सानाको लागि एकदमै सपोर्टमा एकदमै लागि परिरहेको छु म पनि। मेरो नाम चाहिँ पासाङ लामु शेर्पा, म आरोही हो, तर चाहिँ म आरोही भए पनि एउटा सङ्गीत प्रेमी होइन, त्यो भएर रुक्सानाको सङ्गीतलाई चाहिँ उसको गायकीलाई चाहिँ म कदर गरेर चाहिँ म चाहिँ रुक्साना लिम्बू जिताउनुपर्छ भन्ने अभियानमा चाहिँ म पनि जुटेको छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ। म विश्व लिम्बू। मेरो अनलाइन टिभीको टिम यति बेला ललितपुरको नखीपोर्टमा पुगेको छ र नखीपोर्टमा the voice किड्समा सहभागी हुनुभएकी रुक्साना लिम्बू जिताउ अभियानको एउटा र्याली छ। त्यो र्यालीको कभरेजका लागि हामी आइपुगेका छौँ। नखीपोर्ट बास्केटबल ग्राउन्डको एरियामा अहिले उहाँहरूको र्याली आइपुगेको छ र ललितपुरको विभिन्न सहर, विभिन्न क्षेत्रहरू परिक्रमा गरिसकेपछि अहिले यो र्याली यहाँ आइपुगेको छ। हामी रुक्सानाको आमासँग यसै गरी अन्य शुभचिन्तकहरूसँग कुराकानी गर्नेछौँ। यसै गरी the voice of नेपालमा सहभागिता जनाउनु भएकी मेचु धिमाल पनि आजको यो र्यालीमा हुनुहुन्छ। सँगसँगै यो अभियानका संयोजक हाङ चेम्जोङजी पनि हुनुहुन्छ। उहाँहरू सबैसँग म छोटो मिठो कुराकानी गर्नेछु। अभियान के कस्तो भइरहेको छ र टप 8मा पुर्याउने उहाँहरूको यो प्रयास के कस्तो भइरहेको छ, यो विषयमा पनि कुराकानी गर्नेछु। आउनुहोस्, उहाँहरूसँग छोटो मिठो कुराकानी गरौँ। हामीसँग हाङ चेम्जोङजी हुनुहुन्छ, जो रुक्साना लिम्बू जिताउ अभियानको संयोजक पनि हुनुहुन्छ। उहाँसँग म छोटो मिठो कुराकानी गर्नेछु। हाङजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, thank you so much.
हजुर, के छ जस्तो अहिले टप 8मा पुर्याउने अभियानको संयोजक तपाईँ हुनुहुन्छ, अभियान कस्तो भइरहेछ?
हजुर, अभियान एकदमै राम्रो चलिरहेको छ, देश तथा विदेशमा एकदमै राम्रो चलिरहेको छ। अहिले नेपाल काठमाडौँमा चाहिँ म संयोजक छु भने अब त्यसै गरी सुनसरीमा मिना सिंहजी हुनुहुन्छ, रेखाजी हुनुहुन्छ, सागर शर्मा हुनुहुन्छ, पाँचथरमा सागर केरुङ हुनुहुन्छ, त्यसै गरी ताप्लेजुङमा हाम्रो रोकी थेबे लगायत अरू थुप्रैजना हुनुहुन्छ। र विदेशमा चाहिँ विशेष गरेर युकेमा चाहिँ सकुन नेमाङ र हाम्रो अमितजी हुनुहुन्छ र इजरायलमा राज लिम्बू हुनुहुन्छ। त्यसै गरी हङकङमा चाहिँ हाम्रो सुभाष युङयाङजी हुनुहुन्छ र कोरियामा चाहिँ हाम्रो उत्तम खजुम भाइ, त्यसै गरी सन्जोग कन्दवा र डम्बर सुब्बाजी हुनुहुन्छ। एकदमै राम्रो साउथ कोरियाबाट एकदमै राम्रो गर्नुभएको छ। र हाम्रो यो रुक्साना जितौँ अभियान काठमाडौँले चाहिँ काठमाडौँमा के कस्तो कार्यक्रम गर्दा चाहिँ रुक्साना आगामी दिनमा अगाडि बढ्न सक्छ त, उसको भोइस अफ नेपालको यात्रा मात्रै नभएर साङ्गीतिक यात्रा कसरी अगाडि बढ्न सक्छ भनेर हामी चाहिँ गीत पनि माग्दै, उहाँको लागि गीतहरू पनि माग्दै, भोट पनि माग्दै र टप 8मा जसरी पनि लाने, टप 8मा पछि चाहिँ फाइनलमा चाहिँ जसरी जिताउने तरिकाले नै हामी सबै यहाँ घर दैलो भोट माग्ने कार्यक्रम गरिरहेको छौँ हामीले चाहिँ अहिले।
भनेपछि टप 8मा जानेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ आफै चाहिँ?
यसमा चाहिँ हामी एकदमै विश्वस्त छौँ, किनभने हामीसँग एकदमै धेरैभन्दा धेरै राम्रो सहयोग गर्नुभएको छ देश तथा विदेश रहनुभएका महानुभावहरूले। नेपालमा पनि एकदमै राम्रो सहयोग भएको छ हामीलाई र विदेशबाट पनि एकदमै राम्रो सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो टप 8 कन्फर्म हो र हाम्रो मलाई लाग्छ यस्तै तपाईँले साथ सपोर्ट पाउने फाइनल पनि हाम्रो नै हो। हामी एकदम जित्ने टिममा छौँ, त्यसले हाम्रो देखिरहनु छ तपाईँहरूले होइन। हामी यतिजना साथ छ, उहाँहरूको साथ सपोर्ट छ सबैजनाको र उहाँहरूले यसरी कराएर मात्रै नगरेर आफ्नो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ उहाँहरूले होइन। त्यसैले यस भोइस अफ नेपाल किड्सको पहिलो विनर चाहिँ रुक्साना लिम्बू नै जस्तो लाग्छ हामीलाई।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ समयको लागि र अग्रिम बधाई र शुभकामना, जित हासिल होस् रुक्सानाको तर्फबाट। यहाँलाई धन्यवाद छ।
हुन्छ, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो सानो कार्यक्रममा तपाईँहरू यसरी आइदिनु भयो, हाम्रो एउटा सानो क्रियाकलापलाई चाहिँ आम दर्शक श्रोतामाझ पुर्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Thank you so much हाङजी। हामीसँग कलाकार यासेली योङहाङज्यू पनि रुक्साना जिताउ अभियानमा संलग्न हुनुहुन्छ र उहाँको पनि हामी केही विचारहरू लिनेछौँ। यहाँलाई स्वागत छ दाइ।
हस्, धन्यवाद।
हजुर, यो नानीको प्रतिभा देखेर नै तपाईँहरू पनि सडकमा अहिले र्यालीमै सहभागी हुनुभएको छ, के छ सम्भावना?
अब सम्भावना चाहिँ सबैको सहयोग मिल्यो भने सम्भावना चाहिँ नहुने होइन, तर विशेषतः अब रुक्साना डिजर्भिङ हो कि होइन भन्ने प्रमुख कुरा भयो।
हजुर,
मलाई लाग्छ यो रुक्सानाको हार र जितको मात्रै कुरा होइन, यो चाहिँ भोलि साङ्गीतिक आकाशमा हामी कस्तो मान्छेहरूलाई देख्न चाहन्छौँ त्यो पनि आजैदेखि एउटा मार्गनिर्देशन बन्छ। यसको मतलब चाहिँ रुक्साना लिम्बू चाहिँ डिजर्भिङ हो भन्ने चाहिँ मेरो दाबी हो।
र व्यक्तिगत रूपमा तपाईँ आफैले भोट पनि गरिराख्नु भएको छ, अरूलाई पनि अपिल गर्न चाहनुहुन्छ?
हजुर, मैले त गरि नै रहेको छु र अन्य संसारभर जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई म चाहिँ यो भोटको लागि हार्दिक अपिल गर्दछु।
हुन्छ दाइ, समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर, नानीको सम्भावना के छ? टप 8मा पुग्ने सम्भावना के छ? जित्ने सम्भावना के छ?
हाम्रो चाहिँ यो आज यो रुक्साना जिताउ अभियानको हामी र्यालीमा छौँ। यो र्यालीसँगै चाहिँ जति पनि जुन अभियानहरू सञ्चालन भइरहेको छ, यो सञ्चालनहरू हेर्दा चाहिँ हामी टप 8मा चाहिँ पुर्याएरै छोड्छौँ। तर अब त्योभन्दा अर्को विजेता गराउनको लागि पनि एकदमै धेरै यहाँहरू सबैजना अहिले जसरी अभियान चलाइराख्नु भएको छ त्यसरी नै सहयोगको चाहिँ अपिल गर्न चाहन्छौँ।
हुन्छ, निरन्तर तुम्बाबुज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो एकजना अभियन्ता जसले रुक्साना लिम्बू जिताउको लागि चाहिँ निरन्तर पहल गरिराख्नु भएको छ। र अब चाहिँ हामी रेखा लिम्बूजीसँग पनि कुरा गर्नेछौँ जो रुक्सानाको मम्मी हुनुहुन्छ। दिपा लिम्बूजी हुनुहुन्छ हामीसँग। दिपाजी, के छ सम्भावना नानीको र कस्तो चलिरहेछ अभियान, कसरी खटिराख्नु भएको छ?
हामीहरू खट्नु चाहिँ खटिरहेछौँ। अहिले चाहिँ हामीले जुन यो सातो बाटोमा ललितपुर एरियामा चाहिँ अभियान चलाएको हो र सम्भावना जित्ने चान्सेस छ। भोट जसरी हाम्रो दाजुभाइ अथवा दिदीबहिनी नेपाल अधिराज्य विदेश हुँदी पनि सब अब भोटिङले गर्ने हो अहिले होइन। क्यापेबल छ नानीहरू, एकदम क्यापेबल छ होइन, छ। अब तपाईँहरूको सपोर्ट, भोटिङको सपोर्ट नै धेरै छ। भोट दिनुको लागि नै तपाईँहरूको आशा छ होइन, त्यति नै हो।
Okay, thank you so much, thank you very much.
ल, thank.
हामीसँग गायिका मेचु धिमाल पनि हुनुहुन्छ। मेचुजी, स्वागत छ तपाईँलाई पनि।
Thank you.
हजुर, निरन्तर सुरुवाती चरणदेखि नै खटिराख्नु भएको छ होइन, नानीको प्रतिभा देखेर। सो आजको दिनसम्म आइपुग्दा सम्भावना कस्तो देख्दै हुनुहुन्छ यहाँले?
सम्भावना चाहिँ धेरै बोकेको नानी हो होइन।
हजुर,
अब हामीले पनि सक्दो सहयोग गर्ने अब जमर्कोमा छौँ, गरिरहेका छौँ। मेबी उसले अब जित्छ नै भन्ने चाहिँ लाग्छ है मलाई।
यहाँ त अब भोटको कुरा मेन हुन्छ, भोट चाहिँ कस्तो आइराखेको तपाईँले जानकारी पाउनु भएको छ?
भोटको हिसाबले पनि एकदमै राम्रै भइरहेछ बहिनीको। अनि अब चारैतिरबाट हेर्दाखेरि राम्रै भइरहेछ भन्ने लाग्छ।
आज त रुक्साना हुनुहुन्न होइन, तपाईँले कुनै गीत गाएर बहिनीको लागि भोट अपिल गर्न चाहनुहुन्छ?
हुन्छ, मेरो नयाँ आउँदै गरेको गाना सुनाउँछु नि त है।
हुन्छ,
यति धेरै नघुर्काउ कान्छा, घुर्काउनु राम्रो हुन्न नि, चालै नदी वैशालु जोवन खेर जालनी। सो अहिले यो बहिनीको लागि पनि एउटा सुवर्ण अवसर छ होइन, खेर जाला नि भनेर मेरो गीतले जसरी भनेको छ त्यसरी नै अब यो चान्स भनेको ठुलो चान्स हो बहिनीको लागि। सो यो खेर नजाने हिसाबले बहिनीलाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण।
ओके, जे होस् उहाँले जित्नुपर्छ भनेर नै लाग्नु भएको छ तपाईँ होइन, जित्नुपर्छ उहाँले।
हजुर, अब लागि परेपछि त त्यसरी नै लागि परिन्छ नि त दाइ होइन।
हो,
सो जित्नै पर्छ भन्ने चाहिँ लाग्छ मलाई।
ओके। र अब तपाईँले त ट्याक्कै टी सर्ट पनि रुक्सानाको लाउनु भएको रहेछ होइन, यो अभियानले नै तपाईँलाई उपलब्ध गरायो होइन, जिताउ अभियानले।
हजुर, एकदमै एकदमै एकदम जोस जाँगरका साथमा हिँडिरहेछौँ।
हजुर,
धुलो धुवाको पर्वाह छैन, जाडोको पर्वाह छैन भन्नुपर्छ, घाम पनि छैन नि त। सो लागि परेपछि यसरी नै लागि पर्नुपर्छ। मेरो लागि पनि धेरै लागि परिदिनु भएको थियो होइन सबै अब नेपाली जनताहरूले।
हो,
सो उहाँ अब कसैको लागि त गर्नुपर्छ भन्ने लाग्छ। यो मेरो पहिलोचोटि हो जो म एउटा अभियानमा लागि परेको छु र एकदम खुसी लागेको छ।
फेल खाँदैन भन्ने लागेको छ जे होस् डेफिनेटली।
भित्रबाट त त्यो आत्मविश्वास त रहनुपर्छ, हुनुपर्छ भन्ने लाग्छ।
तर अहिलेको लागि चाहिँ कम्तीमा टप 8 पहिले सुनिश्चित होस्, त्यसपछि बाँकी जित्ने कुरोमा अगाडि बढाउँला भन्ने नै होला।
हजुर हजुर हजुर, जसरी पनि अब बहिनीलाई चाहिँ टप 8मा लानुपर्छ भन्ने लाग्छ। सो पहिला चाहिँ त्यही हो प्रोसेस चाहिँ।
ओके, तपाईँका वेल विशर्स जति पनि वर्ल्ड वाइड हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ यही अपिल गर्न चाहनुहुन्छ?
उहाँहरूको अब सबैजनाको नजरमा बहिनी नै नहुन पनि सक्छ होइन, तर जतिजनाको नजरमा परेको छ अब सबैजनाले चाहिँ उसैलाई नै भोट गरिदिनुहोस् भन्न चाहन्छु रुक्साना बहिनीलाई।
ओके, एकचोटि भोट फर रुक्साना भनेर कराइदिनुहोस् न।
Vote for Ruksana please.
Okay, thank you so much, thank you very much. म अरू यहाँ अरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
किन भोट गर्ने रुक्सानालाई जिताउनलाई?
जिताउनुलाई।
सम्भावना के छ?
जित्छ नै।
हजुर, जित्छ नै है।
हजुर।
Thank you so much. यहाँलाई के लाग्छ, जित्नुहुन्छ उहाँले?
मलाई त्यस्तै लागिरहेछ।
हजुर, जित्नुहुन्छ।
त्यस्तै लागिरहेछ।
ओके, भोट निरन्तर गरिराख्नु भएको छ यहाँले पनि।
त्यस्तै हो, गरिरहेछ।
हजुर, टप 8मा मात्रै पुर्याउने कि जिताउने नै?
होइन, विनरै बनाउने भन्ने छ।
Wow, thank you so much, thank you very much. यता हाम्रो सर पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते सर।
हजुर, के छ सम्भावना नानीको, कस्तो देख्नुहुन्छ यहाँले?
ट्यालेन्ट छ, जित्ने सम्भावना छ।
व्यापकै छ।
व्यापक।
Thank you so much. दर्शकवृन्द, यति बेला मसँग रुक्साना लिम्बूको आमा हुनुहुन्छ, रेखा लिम्बू लावती, र उहाँको आमाको साथी पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुर, के छ अब टप 16मा त पुग्नुभयो, यहाँलाई बधाई पनि छ।
नमस्कार।
अब टप 8को यात्रा पनि चाँडै नै तय हुँदैछ भन्ने सुनिँदैछ। सो सम्भावना के देख्नुहुन्छ, कतिको राम्रो क्याम्पेन भइराखेको छ?
सर्वप्रथम त संसारभरि छरिएर रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो आफन्तहरू, इष्टमित्र, साथीभाइहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, मेरो छोरीको तर्फबाट हजुरहरू सम्पूर्णलाई। अनि देश विदेशमा छरेर रहनुभएको सम्पूर्णले अभियान चलाइदिँदै हुनुहुन्छ नि मेरो छोरी जिताओ अभियानमा, अभियान चलाइदिनु हुने हजुर सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। टप 16सम्म पुर्याइदिनु भयो, अझै जिताइदिनुहोस्, अझै अभियान चलाइदिनुहोस्, अझै धेरै यसरी नै माया गरिदिनुहोस् अनि यो भन्न चाहन्छु होइन। अनि यो माया पाएर चाहिँ हामीलाई चाहिँ एकदमै ऊर्जा मिलिरहेछ क्या, एकदमै हौसला ऊर्जा मिलिरहेछ, एकदमै खुसी लागिरहेछ।
हजुर, तपाईँको साथी पनि हुनुहुँदो रहेछ होइन? रुक्सानालाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँले पनि?
हजुर नमस्कार। म रुक्सानाको लागि एकदमै सपोर्टमा एकदमै लागि परिरहेको छु म पनि। मेरो नाम चाहिँ पासाङ लामु शेर्पा, म आरोही हो।
हजुर
तर चाहिँ म आरोही भए पनि एउटा सङ्गीत प्रेमी होइन, त्यो भएर रुक्सानाको सङ्गीतलाई चाहिँ उसको गायकीलाई चाहिँ म कदर गरेर चाहिँ म चाहिँ रुक्साना लिम्बू जिताउनुपर्छ भन्ने अभियानमा चाहिँ म पनि जुटेको छु।
हजुर। रुक्साना आफन्त मात्र भएर होइन कि एउटा उहाँको ट्यालेन्टलाई कदर गर्दै तपाईँ चाहिँ अभियानमा जुट्नु भएको छ र सडकमा र्यालीमै उत्रिनु भएको छ होइन त?
हजुर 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 हजुर। हो, म चाहिँ के भन्छु भने रुक्साना भनेको चाहिँ एउटा एकदम ट्यालेन्टेड बच्चा हो होइन। उहाँ एकदमै राम्रो गीत गाउनुहुन्छ, गीतमा मात्रै नभएर हरेक पक्षमा नै उहाँ ट्यालेन्ट हुनुहुन्छ। उहाँ चाहिँ रेखा लिम्बूको मात्रै छोरी नभएर चाहिँ हामी सम्पूर्ण नेपालीहरूकै छोरी हो उहाँ चाहिँ। त्यो भएर सबैले चाहिँ उहाँलाई एकदमै जित्नलाई चाहिँ कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ।
अब आज छोरीको लागि यहाँ दुईजनाले मिलेर एउटा गीत गाइदिनुहुन्छ त?
मलाई गीत गाउनु चाहिँ आउँदैन, रेखाले चाहिँ गाउँछ है।
रेखाजी, ल आफ्नो छोरीको लागि गाइदिनुहोस् एउटा, भोट अपिल गर्दै अन्तिममा कोसिस गरिदिनुहोस्,
कुन गीत?
छोटो मिठो।
गाउन एउटा, मलाई त थाहा छैन।
मलाई चाहिँ अहिले नगाउँ होला,
अहिले नगाउँ, पछि छोरीले जितिसकेपछि गाउँछु भन्नुहोस् न।
पछि गाउँ क्या, पछि छोरीले जितिसकेपछि गाउँछु।
हजुर हजुर हजुर, thank you so much. यो अभियान सफल रहोस् र रुक्सानालाई जिताउनको लागि तपाईँहरूको अभियान राम्रो होस्, सफल रहोस्। आज छोरी चाहिँ हुनुहुन्न, कारण चाहिँ के हो?
छोरीलाई चाहिँ अहिले अलाउ दिनुभएको छैन भोइसले,
हजुर हजुर,
अनि अब पछि 8देखि चाहिँ दिने कुरा छ, अनि दिनु भए पछाडि चाहिँ बाहिर ल्याउँछौँ हामी।
Okay, definitely. र तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु र रुक्सानालाई पनि many many congratulations in advance.
Thank you so much, thank you so much
Thank you so much.
Thank you, thank you so much.
हजुर सम्पूर्णलाई thank you so much यति धेरै मायाको लागि।
हस्, धेरै धेरै हस्, thank you, thank you very much.
हस्।